दोस्रो दिनको देशना हिजोकै देशनाको सिलसिलालाई अलिकति अगाडि बढाएर जान्छु। हिजो के को विषयमा भएको थियो अरे? र योगीहरूमा पुराना योगीहरू पनि हुनुहुन्छ भने नयाँ योगीहरू पनि धेरै नै हुनुहुन्छ। र पुराना योगीहरूलाई त ध्यान बस्ने नियम सिलसिलाको बारेमा थाहा भए जति त थाहा छ। नयाँ योगीहरूलाई ध्यान बस्ने भन्दाखेरि सुरुमा ध्यान त बस्ने हो, कसरी बस्ने बस्ने पनि हुन्छ। कतिपयलाई आँखा बन्द गरेर श्वास प्रश्वासलाई हेर्नु भन्दाखेरि त्यो सासलाई हेरेर के गर्ने, बरु एक एक भगवानको नाम जप्न पा पनि त भन्ने पनि हुन सक्छ। नयाँ नयाँमा हुन सक्छ कि सक्दैन? हुन सक्छ। र ती हुन सक्छ भन्ने घटना पनि त्यो सबै आफैबाट घटाएर ल्याउन परेको हुन्छ। आफैलाई पनि हुन्थ्यो पहिला, बरु श्वास प्रश्वास गर्नभन्दा एक एक भगवानको बसेर नाम लिने भने त बरु भगवान त खुसी हुनुहुन्थ्यो भन्ने मनमा। र हुन त नाम जपलाई पनि नुसती 10 प्रकारका बताउनु भएको छ। नुसती कर्मस्थानमा जप गर्ने पनि आउँछ। बुद्धानुसती, धम्मानुसती, सङ्घानुसती, त्यसभित्र देवानुसती भनेर पनि आउँछ। तर जुन आफूलाई समाधिबाट प्रज्ञामा जान परेको हुनाले सम्मा सम्बुद्ध भगवानहरू गङ्गा नदीका बालुवा जति उत्पत्ति भएर जानुभयो, सम्पूर्ण बुद्धहरूले नै आनापानानुसतीबाट नै सुरु गर्नुभएको थियो। र अहिले योगीहरूले पनि आनापानानुसतीबाट नै सुरु गर्नुपर्छ। र यसरी श्वास प्रश्वासलाई हेर्न परेको भनेको चित्तलाई एकाग्र बनाउनको लागि हो। के को लागि हो? चित्त एकाग्रता भयो भने बल्ल चित्त पवित्र हुन्छ, सङ्लो हुन्छ। सङ्लो मनले बल्ल यथार्थ देख्न सकिन्छ। हिजो पनि भनियो, जस्तै सङ्लो पानीमा हेर्ने भने पानीभित्र भएका चिजहरू सम्पूर्ण देख्न सकिन्छ। यदि चित्त सङ्लो छैन भने पानीमा भएका केही पनि देख्न सकिँदैन। त्यस्तै विशेष तपाईँ हामीले विपश्यना भनेको अहिले यो शरीरमा भएको स्वभाव सम्पूर्णलाई देख्नको लागि विपश्यना गरिएको हो। विपश्यनाको अर्थ नै विशेष गरेर हेर्नु, पश्यना मात्र नभइकन विपश्यना। पश्यनामा वी भनेर विशेषता दिएको छ। विशेषता दिएको नै विशेष गरेर हेर्नु। पश्यना भन्दाखेरि हेर्नु, तर त्यो साधारण हेर्नु। साधारण हेर्दाखेरि साधारण प्रज्ञप्ति मात्रै देखिन्छ। बुझ्नुभयो नि? साधारण यिनी आँखाले हेर्ने भने साधारण प्रज्ञप्ति मात्रै देखिन्छ। फल्नु फल्ली, सत्ता प्राणी, स्त्री पुरुष त्यही मात्रै देखिन्छ। साधारण नभइकन विशेष रूपमा हेर्ने भने जुन साधारणमा देखेको जो छ त्यो देखिँदैन। फेरि साधारण हेराइले नदेखिने भइएको, कहिल्यै कुनै जन्म नदेखिएको परमार्थ स्वभावलाई देखिन्छ विशेष हेराइमा। के हेराइमा? विशेष हेराइमा। विशेष हेराइमा हिजो पनि भने सत्व प्राणी कटेर परमार्थलाई देख्नुपर्छ। सत्व प्राणी कटेर अहिले जो हातखुट्टा ज्यान टाउको भन्ने यो मुस्लो कायलाई कटेर स्वभाव कायमा पुग्नुपर्छ विशेष हेराइ चाहिँ। अनि त्यो स्वभाव काय, स्वभाव शरीर, स्वभाव खण्डलाई जान्नको लागि साधारण चित्तले जान्न सक्दैन। राम्रो समाधि भएको सङ्लो मनले मात्रै देख्न सक्छ, सङ्लो नभइएको मनले देख्न सक्दैन। देख्न सक्छ त?
त्यसो हुँदा मन सङ्लो हुन पनि एकाग्र भएको मन बल्ल सङ्लो हुन्छ। एकाग्र छैन भने सङ्लो हुँदैन। मनलाई सङ्लो बनाउनु छ भने एकाग्रतामा आउनुपर्छ। एकाग्रतामा आउनको लागि कुनै मन पनि एउटा एउटा आयो नभइकन मन अडिँदैन। मन एउटा आरमणमा गएर मनलाई बाँध्नु परेको हुन्छ, एउटा आयोमा मात्रै हुन्छ। जस्तै अडिन नसक्ने वृद्ध व्यक्तिलाई लौराको आड लिए झैँ, लौराको आड भयो भने त अडिन सके कि सकेनन्? त्यस्तै अडिन नसक्ने जस्तो मनलाई आरमणको आड चाहिन्छ। अहिले जस्तै कि आँखामा देख्ने मन हुनको लागि रूपको आड नभइकन देखिँदैन, देखिने रूप पनि हुनपर्छ कि पर्दैन? रूपको आडमा बल्ल अहिले यहाँ चक्षु प्रसाद रूप, यता रूप आरमणको आधारमा बल्ल त्यो मन उत्पत्ति भएर एकछिन अडिन सकेको हुन्छ। र एक जग्गा नदिकन मनलाई एकाग्र बनाउन सकिँदैन। मनलाई एकाग्र बनाउनको लागि एउटा ठाउँ दिन पर्यो। यो ठाउँमा बस भनेर जग्गा त दिन पर्यो कि परेन? जग्गा नदिने भने, जग्गा पाएन भने त्यो मन जहीँ पनि जान्छ। कहाँ जान्छ त भन्दा अनेक प्रकारका यिनी धम्म आरमणमा गएको हुन्छ। धम्म आरमण भनेको सोचाइ वस्तुहरू, सोचाइ वस्तु छ र मात्रै सोच्ने मन भएको हुन्छ नि त, सोचाइ मन भएको हुन्छ। एउटा सोचाइ मन हुनको लागि सोच्ने वस्तु त चाहियो नि, चाहिन्छ कि चाहिन्न? एउटा सोच्ने वस्तु छ भने बल्ल सोचाइ मन हुन्छ नि। अब जस्तै कि यहाँबाट आँखा बन्द गरेर बसेर मान्लेलाई सम्झिन पर्यो भने मान्डेले त हुन पर्यो नि, पर्यो कि परेन? मान्डेले हुन पर्यो र बल्ल त्यसमा मन सम्झिन सक्छ र अनि झलझल्ती पनि देख्न सक्छ। हो, त्यो झलझल्ती देख्न सम्झिन सक्नको लागि त एउटा वस्तु त चाहियो, आरमण त चाहियो। एउटै एउटा आयो नभइकन मन उत्पत्ति हुन सक्दैन। अनि मनलाई एउटा आरमण दिएर त्यहाँ राख्नु पर्यो। अब कतिपय सानामा तपाईँ हामीले देखेका कुरा, सुनेका कुरा, सानामा खेलेका, सानामा भएका घटनाहरू सम्झिने भने सम्झिन सकिन्छ कि सकिन्न? अब एकछिन त्यसैलाई सम्झेर बस्ने भने पनि एकछिन त मनलाई त्यहाँ राख्न सकियो नि, त्यहाँ राख्न सकियो कि सकिएन? त्यो भएका घटनामा राख्न सकियो। र त्यस्तै अतीतमा पनि, अतीतको कारणबाट पनि आरम्भण यिनी भएका हुन्छन्। अनागतलाई सम्झेर पनि यस्तो हुन पा र उस्तो हुन पा भन्नेबाट अनागततिर लोभिएर पनि मन त्यतापट्टि पनि रमाउन सक्छौँ। र अहिले विशेष तपाईँ हामी चाहिँ मनलाई अहिले पचुपन्नमा एकाग्रता बनाउन परेको छ। कहाँ एकाग्रता बनाउनु परेछ? एकाग्रता बनाउनको लागि भद्रक रथ सूत्रमा भगवानले अतीत नान्वगमय न पटिकङ्खे अनागतम, अतीतम बितेका घटनाहरूमा पनि न अनुगमय, त्यतापट्टि पनि मनलाई नलैजानु, बितेका घटना पनि नसम्झिनु, जो भइसक्यो त्यसलाई फेरि सम्झिनेतिर नजानु, त्यतापट्टि मन जानै नदिनु। न पटिकङ्खे अनागतम, अनागतम नपुगेको ठाउँतिर पनि मनलाई नलैजानु। अनागतमा पुगेको छ, अनागत आएको छैन नि, तर त्यो अनागत नआइकन अनागतको सपना देख्नेतिर पनि नजानु, अतीतको कल्पनातिर पनि, अनागतको सपनातिर पनि नजानु। अतीतमा पहिला पहिला भएका कुराका कल्पना आउँछन् मनमा, पहिला पहिला यस्तो भएको थियो, उस्तो भएको थियो, अब झलझल्ती देखिन्छ, कल्पना आउँछन्। अनागतको सपना पनि देख्न पुगिन्छ, यस्तो चाहिँ भइदिन पा, यस्तो हुन पा। मनले सोचाइले नै कतिपय धनी मानी भएका पनि छन् कि छैनन् होला? आफू पनि सोचाइले धनी मानी पनि भइन्छ कि भइन्न? सोचाइले जे पनि भइन्छ नि त। सोचाइले धनी व्यक्ति पनि भइन्छ, मानी व्यक्ति पनि भइन्छ, प्रख्याति व्यक्ति पनि भइन्छ, उस्तो राजा पनि भइन्छ, रानी पनि। सोचाइले जे पनि भइन्छ। कति पनि भइसक्नुभयो होला, कति भइसक्नमा पनि कति पाली पनि भइयो कि भइएन सोचाइले। तर त्यो सबै सोचाइ हराउने बित्तिकै झन् सब जिउजिँदाखेरि त सपना सरी मात्रै भए। त्यसो हुँदा अनागतको सपनामा पनि नजानु, अतीतको कल्पनामा पनि नजानु। कता अतीतको कल्पना र अनागतको सपनाको गङ्गा जमुनाको कविता पो भन्ने र पचुपन्नञ्च यो धम्मम तथा तथा विपस्सति असम हिरम असम कुप्पम तम विद्वामनुबृह्यये। पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति। अहिले विपश्यना गर्ने व्यक्ति, ध्यान भावना आचरण गर्ने व्यक्ति पचुपन्नमै रहनुपर्छ। पचुपन्न भनेको अहिलेको वर्तमान, वर्तमान भनेको आजकोलाई भनेको होइन है, अहिले क्षणक्षणमा भइरहेको, अहिले क्षणक्षणमा भइरहेको यो पचुपन्नमा। अहिले जस्तै कि योगीहरू समाधि लिँदाखेरि पनि पचुपन्नमै समाधि लिनु। पचुपन्नमै समाधि लिनको लागि जस्तै ध्यान भावना आचरण गर्न बसिन्छ, पलेटी मारेर देब्रे हात तल दाहिने हात माथि, बुढी औँला अलिकति छुवाएर बसिन्छ। उजुम काय पढिधायो भने जस्तो शरीरलाई सिधा बनाएर बसिन्छ। आँखा मुख दुवै बन्द गरिन्छ भने सास कहाँबाट फेरिन्छ? श्वास एकपालि बाहिर निस्क्यो, निस्किँदाखेरि त त्यो निस्केको क्षणिकमा पचुपन्न छ कि छैन? हो त निस्किँदा निस्किँदै थाहा पाइराख्नुपर्छ, त्यसलाई जान्दिराख्नुपर्छ, निस्किसकेको पनि जान्नुपर्छ। श्वास भित्र पस्छु भनेदेखि पस्न सुरुदेखि नै जान्नु, पस्दै गरेकोलाई जान्नु, पसिसकेको अन्तिमसम्म पनि जान्नु। अनुबन्धन समाधिमा श्वास बाहिर निस्क्यो, निस्किँदैछ जान्नु, निस्किसक्यो, निस्किसक्यो भन्ने बित्तिकै सकेकालाई जान्नु, फेरि भित्र पस्यो, भित्र पस्दैछ, पसिसक्यो, फेरि निस्किँदैछ भनेदेखि त जतिखेर अब भइरहेछ त्यो पचुपन्न भइरहेछ, अघि भइसकेकातिर नजानु। बुझ्नुभयो नि? श्वास निस्क्यो भनेपछि निस्केर कहाँ गयो त्यता नजानु, ए अघि यसरी निस्केको थियो भनेर अघिको पनि नजानु। अघि भनेपछि नै त्यो अतीत भइसक्यो, बितिसक्यो। अब फेरि भित्र पस्दैछ भनेर पस्नेवालातिर पनि नजानु, पस्दै गरेकालाई मात्रै जान्नु। जस्तै काकचुपमा, काकचुपमा मुढा काट्ने व्यक्ति, ठुल्ठुला बुटा काट्ने व्यक्तिलाई देख्नुभएको छ नि, ठुल्ठुला बुटा साना काट्नलाई त एउटै आराले हुन्छ। जब ठुला काट्न पर्यो भने साना काट्नलाई त एउटै हातले हुन्छ, एकैजनाले। ठुला बुटा काट्न पर्यो भने त ठुलो आरा चाहियो, ठुलो आरा चाहियो अनि दुईपट्टि बस्न पर्यो, दुईपट्टि बस्न पर्यो र आरा तान्न पर्यो। अब आरा तान्दाखेरि त्यो बेलामा त्यो आरा तान्ने व्यक्तिले त्यसलाई सिधा बनाएर काट्न पर्छ। सिधा बनाएर गिड्न पर्यो भनेदेखि अब त्यतिखेर आएर यता गएकालाई यता हेर्ने, उता जाँदा उता हेर्ने गर्छन् कि धारले खाएकालाई हेर्छन्? त्यो आराको धारले कहाँ कहाँ खाइरहेछ, सिधा भएछ भएन, हो त्यो धारले खाएकालाई हेर्छन्। आरा यता आउने गर्छ, तर आरा यता आए तापनि उनीहरूको आँखा यता आरा आएतिर तान्नेर आउँदैन। आरा उता गयो भन्दामा उतातिर तान्नेर जाने पनि आँखा चाहिँ कहाँ हुन्छन्? धारमा। सर्रे खान्छ, फेरि सर्रे यसरी खाएको छ, तर जुन काट्ने व्यक्तिका चाहिँ धारले कसरी खान्छ त्यहाँ मात्रै हुन्छ, यतापट्टि पनि जान्नन् उतापट्टि पनि जान्नन्। त्यस्तै योगीहरूको पनि श्वास निस्क्यो, निस्केर कता गयो त्यता नजानु। निस्किँदाखेरि जो नाकमा ठोकेर निस्केको हुन्छ सुर्र त्यहीँनिर मात्रै जान्दै राख्नु। निस्किसक्यो उता कटेर नजानु, मन चाहिँ यहाँ नाकदेखि बाहिर चाहिँ नपुर्याउनु। हो यो एउटा आरमण दिन पर्यो नि त मनलाई।
एकाग्र बनाउनु छ भने एउटा आरमण नदिकन हुन्छ त? लु यहाँ अब थपक्क बस भनेर राख्न पर्यो त्यसलाई। अनि श्वासभित्र पस्यो, पस्दैछ अब यही नाकको प्वालबाट पस्ने हो नि, ए नाकको प्वालबाट पसेको यहाँ घाँटीमा अनि भित्र कहाँ पुग्यो त्यता नजानु। अरे कोही कोही व्यक्ति हुन्छन् ध्यान बस्दै गएर मैले त अहिले त श्वास त पुरा यहीँबाट सर पसेर गएको छर्लङ्गै देख्छु अरे त्यत्तिकै नि। अब उस्तै लाटा सिधाले त पत्याए पनि पत्याउँछन् नि, ओहो तपाईँको समाधि त्यस्तो भइसक्यो भित्रको सास पनि देख्ने भयो जस्तो नि त। कोही कोही त हुन्छ नि त्यत्तिकै अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् आफैले के भन्ने खाले त्यस्ता व्यक्ति पनि हुन्छन् कि हुन्नन्? हुन त अब यस्तो देख्छु उस्तो देख्छु यस्तो जान्दछु भनेर केही फाइदा छ? केही फाइदा छैन नि। योगीहरू चाहिँ त्यो मपाई चाहिँ नहुनु, बुझ्नुभयो नि। सोझोपना भन्ने कुरा शासनमा बहुतै जरुरत कुरा हो। शासनमा सोझोपना विशेषतामा छ, प्रधानीय अङ्गमा पनि सोझोपना छ। सक्कु सक्को उजु सुहुजु, भगवानले मित्र सूत्रमा पनि विशेष सोझो हुनपर्छ र नभएको गएर यत्तिकै भन्ने नगर्नु। लाटा सिधाले पत्याए तापनि विद्वानले पत्याउँदैनन्, विद्वानले कैयटे गर्छन्, निन्दा गर्छन्। मूर्खले प्रशंसा गरे तापनि विद्वानले के गर्छन्? हजारौं मूर्खको प्रशंसालाई नलिनु। एकजना विद्वानले प्रशंसा गर्यो भने त्यो सही प्रशंसा हो। हजारौं मूर्खले प्रशंसा गरेका छन्, एकजना विद्वानले चाहिँ निन्दा गर्यो भने त्यसमा होसियारी हुनु। विद्वानले त्यत्तिकै निन्दा गर्दैनन्, गर्छन्? विद्वानले त्यत्तिकै गर्दैनन्। विद्वानले प्रशंसा गरे भनेपछि चाहिँ विद्वानले त्यत्तिकै पनि प्रशंसा गर्दैनन्, सही भएर मात्र प्रशंसा गर्छन्। मूर्ख त अब लहै लहैमा बगेका हुन्छन्, केही जानेका हुन्नन्, अनि जे भन्यो त्यही पत्याएका पनि हुन्छन्, आफ्नो छानबिसान गर्ने ज्ञान पनि छैन, अनि त्यत्तिकै लाटिरहेका हुन्छन्। अनि लाटेर अब्बी हो भन्ने देखेर झन् फुरुक्क भएर कहाँ हो कहाँ आफूमा माथि चाहिँ नपुग्नु, माथि चढे जति पछाडिँदाखेरि दुःख पाइन्छ। बुझ्नुभयो नि? देख्नुहुन्छ यहाँ भित्र पसेको सास। र हुन त यहाँबाट भित्र पस्दा यहाँ पिरो त हुन्छ, नाकमा ठोकेको छ नि त, त्यहाँ चिसो पस्दाखेरि चिसो हुन्छ, निस्किँदा तातो हुन्छ, भित्र पस्दा चिसो हुन्छ। तर हेर्ने योगीले सिर्फ आरा तानेको उपमा लिएर हेर्नु, अरे जहाँ जहाँ ठोकिन्छ। अब श्वास निस्क्यो निस्क्यो नि, अब यहाँबाट निस्किसक्दाखेरि अब थाहा पाइन्छ त, यिनी आँखाले पनि देखिन्छ, हामीले जान्ने नै यही नाकमा मात्रै हो नि त। निस्क्यो बाहिर पुग्ने बित्तिकै जानिन्छ त, जानिन्न भने त्यतापट्टि नलाग्ने, बुझ्नुभयो नि। भित्र पस्यो, यहाँ यही नाकमा ठोकिएर जाने हो, ठोकेर भित्र पुगिसकेपछि पनि त्यतापट्टि पनि नजानु, तर मन चाहिँ यतिमै नाकमै राख्नु। सुरुमा ध्यान बस्ने योगीहरूमा मन चाहिँ यो नाकमै राख्नु। र पछि पछि अब ध्यान अलिकति समाधि हुँदै गएर खण्डलाई देख्दै गइयो, खण्डको परमार्थलाई जान्दै गइयो भने त त्यो त अब जहाँ जहाँ स्वभावहरू उत्पत्ति हुँदै जान्छ त्यहाँ त्यहाँ हेर्दै जाने, त्यो विपश्यनापट्टि भिन्दै हो। अहिलेको चाहिँ यो समाधिको लागि भनेको, के को लागि हो? समाधिको लागि। भगवानले सतो वा आससति, सतो वा पस्सति, आससति श्वास बाहिर निस्किँदा पनि सतो होसियारीको साथमा मात्रै बाहिर निस्कियोस्, बेहोसपनाले बाहिर ननिस्कियोस्। अहिले अब तपाईँ हामी एक मिनटमै पनि यहाँ श्वास प्रश्वास त धेरै पालि भइसकेको हुन्छ नि, हुन्छ कि हुन्न? धेरै पालि एक घन्टा बस्दाखेरि त अनगन्ती भइरहेको हुन्छ। श्वास प्रश्वास श्वास प्रश्वास एक घन्टामा कति हुन्छ हुन्छ, एउटै पनि नफुत्किने गरी सबैलाई जान्ने गरी एक घन्टाभरि हेर्न सकिन्छ कि सकिन्न? सकिन्छ कि सकिन्न? अलि गाह्रै छ। र एक घन्टामा एक घन्टाभरि हेरेकोमा जम्मा गर्ने भने आधी घन्टा जति चाहिँ हेर्न सकिन्छ कि सकिन्न होला? आधी घन्टा, आधी घन्टा त अब कोसिस गर्दै गएपछि अहिले सुरुमा त आपतै पर्छ। सुरुमा त अब यो मन पनि नदाइएको गोरु जस्तो हो पनि भनेर उपमा दिनुभएको छ नि त। नदाइएको गोरु, एउटा गोरु दाउन छ भने पहिले सुरु त्यसलाई के गर्नुपर्छ? नाक छेड्नुपर्छ अनि नाके डोरी बाँध्न पर्यो कि परेन? यो नदाइएको गोरु जस्तो मनलाई पनि दाउन पर्यो भने पहिले कहाँ राख्न पर्छ? नाकमा राख्नु। जब त्यो गोरुलाई नाक छेडेर नाके डोरी लगाइदिएपछि कहिल्यै त्यो नाकमा डोरी नलगाएको गोरु हुँदाखेरि एक्कासी नाकमा हुँदा अप्ठ्यारो हुन्छ कि हुन्न होला? किन बानी छैन, कहिले पनि बानी छैन, भर्खर नयाँ छेडेको हुँदाखेरि उसलाई यहाँबाट अप्ठ्यारो के झुन्ने हो भनेर अप्ठ्यारो हुन्छ, झार्न प्रयास गर्छ, एकछिन कोसिस गर्छ, सक्दैन, यता बाँधिएको छ। अनि अब त्यो नाके डोरीमा पहिला उसको नाक छिप्पिने बनाउनु पर्यो, बानी पार्नु पर्यो त्यो गोरुलाई। अनि त्यो नाके डोरीमा एउटा डोरीले बाँधेर खाँबामा पनि बाँधिराख्नु पर्यो। यसो यता जान्छ तनक्क तन्किन्छ, उता बाँधेको छ नि त, पर जान पाउँदैन, तनक्क तन्किँदा उसको नाक दुख्छ कि दुख्दैन? दुख्छ। अनि अप्ठ्यारो मान्छ र त्यसलाई फुत्काउन सक्छु कि भनेर यता तन्किन्छ उता तन्किन्छ। एउटा सानो डन्ठीमा बाँधिएको छ भने त तन्किँदाखेरि त्यो डन्ठीसँगै तानिएर जान्छ। अलि दरिलो खाँबामा बाँधिएको छ भने चाहिँ त्यो खाँबालाई भाँच्न सक्छ त। अनि डोरी पनि बलियो डोरीले बाँधिएको छ भने चुट्टाउन सक्दैन, कच्चो डोरी छ भने त चुट्टाएर भाग्छ। त्यस्तै जस्तो हामीले पनि सुरुक यो मनलाई दाउनको लागि यो श्वास प्रश्वासको टाँगामा लगेर बाँध्नुपर्छ। श्वास प्रश्वासको खाँबामा सतीको डोरीले बाँध्नु, होसको डोरीले बाँध्नु। अनि अब यो मनलाई खुल्ला कामगुणमा छोडिदिएको मन हो नि त। तपाईँ हाम्रो मन कामगुणमा रमाउने मन हो। केमा रमाउने मन हो? कामगुणमा रमाउने मन, कामगुणमै बग्ने मनलाई एक्कासी नाकमा आएर बस भन्दाखेरि मान्छ। वारी जो वा थले खित्तो ओक मोक त उभतो परिफन्द तिदम चित्तम मार ध्येय पहातवे। वारी जो वा, वारी भनेको पानीलाई भनेको। पालीमा पानीका नाम 12 वटा छन्। बारी भनेको नि पानी। वारी वारी जो वा थले खितो ओक मोक त उभतो। वारी जो वा पानीका सन्तानहरूलाई, पानीका सन्तान देख्नुभएको छ नि? पानीका सन्तान को हो? माछा। कसका सन्तान अरे? पानीका सन्तान। पालीमा पनि माछा सिधै नभनिकन पानीका सन्तान अरे। पानीका सन्तानहरूलाई, माछाहरूलाई ओक मोक त उभतो, जस्तै नदीबाट समुद्रबाट उभतो बाहिर निकालेर थले खित्वा बाहिर थलमा फ्याँकिदिने हो भने तस त्यस प्रकारका वारी जो पानीका सन्तान भएका माछाहरू परिफन्दती इव जस्तै बुरुक बुरुक उफ्रिने रहन्छन्। पानीमा बस्ने माछालाई बाहिर निकालिदिने भने ऊ त पानीमा बस्ने जात हो, बाहिर यतिकै थलमा फ्याँकिदिने भने उफ्रिन्छन्। के गर्छन्? उफ्रिन्छन्। त्यस्तै प्रकारले नै पृथकजनको मन पनि काम गुणैहि काम गुणको नदीबाट, काम गुणैहि काम गुणको नदीबाट आश्वास प्रश्वास श्वास प्रश्वासको टाँगामा बाँध्छु भन्ने भने परिफन्दतीमिव उफ्रिने रहने, तन्किने रहने, चुट्टिने, बल गर्ने हुन्छ पृथकजनको मन पनि। अब केमा रमाएको हुन्छ भन्दा कामगुणमा। पृथकजनको मन कामगुणमा रमाएको हुन्छ। मनलाई खुल्ला छोड्दा र सोचेर बस्ने भने त बसिन्छ नि, होइन? धेरै बेर पनि बसिन्छ नि। अब कतै केही नसोचिकन श्वास प्रश्वासमै बस्न पर्दाखेरि त अलिकति दुःख हुन्छ कि हुन्न? दुःख हुन्छ। त्यही भएर कसै कसैले टाउजीमा ध्यान शिविर चढ्दाखेरि एक सय आरले भन्नुहुन्थ्यो, त्यहाँ 2-3 दिनमा बिदा मागेको मागे, म जान्छु कि जान्छु, घर जान्छु। घरमा के काम छ? घरमा त खेतीबारी हो, यतिखेर बारी गर्ने बेला पनि भएछ। होइन, यो 10 दिन पुरा गरेर त जाऊ। होइन, म अहिले नै जान्छु, म सक्दिनँ।
तिम्रो दिनभरि फरुवा खान जस्तो दुःख त छैन नि भनेर स्याहारले भन्नुभएछ। बरु दिनभरि फरुवा म नबिसाइकन खन्छु तर ध्यान बस्न सक्दिनँ अरे। दिनभरि फरुवा खान बरु सक्छु अरे, ध्यान बस्न दुःख भएको अरे। यहाँ त तमौलाई त दुःख भएको छैन होला नि, दुःख भएको छ कि भएको छैन? कोही कोही त्यस्ता पनि हुन्छन्। होइन, थपक्क बस्ने हो त के दुःख छ र ध्यान बस्न भन्दाखेरि थपक्क बस्ने त हो, तर मन नै बस्दैन। मन बस्छ अरे त, मनसँग झगडा गर्न बहुत दुःख अरे। शरीरसँग झगडा गर्न त सजिलो छ, मनसँग झगडा गर्न किन? मन कामगुणमा रमाउँछ। अब कामगुणमा रमाउनु मनलाई यो नाकमै आएर बस भन्दाखेरि मान्छ त? मान्दैन। अनि के गर्छ त भन्दा उफ्रिन्छ अरे। परिफन्दतिदम चित्तम मार नेय पहातवे। इदम चित्तम, यस प्रकारको यो चित्त कामगुणमा बगिरहने चित्त परिफन्दति ताना तान या उफ्रिरहेको हुन्छ। यसो श्वास प्रश्वास गर्छु भने फट्टै कहाँ जान्छ, फेरि ल्यायो, फेरि जान्छ, फेरि ल्यायो, फेरि जान्छ, ताना तान भएको छ कि छैन? ताना तान भएको छ। यतिखेर त आज अब दोस्रो दिन हुँदाखेरि योगीहरूको ताना तान नै छ होला नि। उसले पनि तानेको छ बाहिर, आफूले श्वास प्रश्वास तानो, उसले कता तान्छ? अहिले तागत चाहिँ कसको धेरै छ? उसको धेरै छ कि आफ्नो? आफ्नो त भर्खर सुरुको बानी अभ्यास गराउँदै जानु पर्यो नि त। अहिले त उसले जित्दैछ भने, तर योगीहरू हिम्मत हार्नु भएको त कति दिन जित्ला र, त्यसरी जानु पर्यो नि त। अहिले त अब ताना तान त हुन्छ कि हुन्न? भगवान्ले पनि त्यही भन्नुभएको छ, वारिजो वा थले खित्तो ओक मोक त उभतो परिफन्द तिदम चित्तम मार देह पहादवे। वारिजो वा पानीका सन्तान भएका माछाहरूलाई ओक मोक त उभतो नदीबाट वा समुद्रबाट बाहिर निकालेर थले खित्तो थलमा फ्याँकिदिने हो भने परिफन्दते मिव बुरुक बुरुक उफ्रिनै रहन्छन्। तथैव त्यस्तै प्रकारले नै पुथु जनैही पृथक जनको यो मन पनि कामगुणैही कामगुणमा बगिरहने या सोचाइमा बगिरहने यो मनलाई आश्वास प्रश्वास श्वास प्रश्वासको टाँगामा ल्याएर बाँध्छु भन्ने भने परिफन्दती माछो उफ्रे झैँ उफ्रिने रहन्छ। यो मन पनि उफ्रिने रहन्छ, तानातान भइ नै रहन्छ। त्यो बेलामा आफूपट्टि हारियो भने चाहिँ मार गेह पहातवे, मार सधैँ जन्म मृत्यु यो मारदेवकै घरमा सधैँभरि मृत्यु भइ नै रहन्छ। अहिले पनि जन्मेर आयो मर्नै पर्यो, फेरि पनि जन्मिन पर्यो मर्नै पर्यो, फेरि पनि जन्मियो अनि मर्नै पर्यो। त्यस्ता मर्ने हाम्रो यो मर्ने संसार समाप्त हुन्छ त? किन हारियो नि त। हारेको व्यक्ति घरिघरि मर्न पर्छ, जितेको व्यक्ति चाहिँ मर्न पर्दैन। जितेको व्यक्ति चाहिँ मर्न, हारेको व्यक्ति चाहिँ। आजसम्म त हामी हारेरै आइयो, अब उपरान्त भगवानको सहयोग त मिल्यो नि, मिल्यो कि मिलेन? अब उपरान्त चाहिँ भगवानको सहयोग मिल्यो, भगवानको उपदेशको सहयोग मिलेको हुँदाखेरि अबको कोसिस राम्रो भयो भने चाहिँ जित्न सक्ने मौका चाहिँ छ। यो मौका पनि हारियो भने त हाम्रो सधैँको नियम त छँदैछ, जन्मिँदै बुढो हुँदै रोगी भयो मरो, फेरि जन्मियो बुढो भयो रोगी भयो मरो, जन्मियो बुढो भयो रोगी भयो मर्यो। जन्मिनु बुढो हुनु रोगी हुनु मर्नु कुन चाहिँ राम्रो छ? जन्मिन राम्रो छ? जन्मिन पनि राम्रो छैन। अति कष्टले हातखुट्टा बङ्ग्याएर यसो गरेर चाहिँ माताको गर्भवासमा 9-10 महिनासम्म त्यो साँगुरो ठाउँमा चल्नु न चटपटाउनु भएर बस्न पनि सजिलो छैन नि। छ त? सजिलो छैन, दुःखले बस्नु परेको हुन्छ। बरु झेलखानमा त यसो उसो हल्लिन चल्न चटपटाउन पाइन्छ नि, यता दाहिने बायाँ हिँड्न पाइन्छ। जुन गर्भको झेलभित्र हल्लिन पाइन्छ, अहिले यहाँ एक घन्टा नहल्लिकन बस्दा कस्तो हुन्छ? दुःख हुन्छ कि हुन्न? उहाँ एक घन्टा हो, 9-10 महिनासम्म नहल्लिकन।
अनि त्यतिखेर अहिले त यहाँ भुसुनाले टोके के भयो भने यसो कनाउन त पाइएछ नि, यहाँ त पाइन्छ कि पाइन्न? उहाँ त कुनै आहार खाएर तातो खाएर चाहिँ तातो ठोकियो शरीरमा टाउकामा भनेदेखि पनि पोल्यो भन्न पाइयो। चिसो खाँदाखेरि पनि चिसो भएर जान्छ अरे टाउको शरीरै। त्यसरी मलाई ठिरायो नि भन्न पनि पाइँदैन। अनि सबै पुरानो आहारलाई गर्दा नयाँ आहार टाउकामा हुँदाखेरि त पुरानो आहार पनि पाइखान त हो, बसाउँछ। गनाउँछ कि गनाउन्न? गनाउने गेस्टले तलबाट हानेको छ, उल्टीले माथिबाट हानेको छ। त्यो खाएको आहार त अब भित्र पुगेपछि त उल्टी जस्तो भयो त। त्यो उल्टी गर्दाखेरि थाहा हुन्छ नि त महरूलाई, हुक्क उल्टी आउँदाखेरि यहाँ बसाउँछ, ए मेरै भुँडीभित्रको त हो भनेर फेरि थापेर खान सकिन्छ। कति घिनलाग्दो छ। अनि त्यो नयाँ आहार बोक्न पर्छ टाउकामा, पुरानो आहार माथिको दुर्गन्ध उस्तै, तलको दुर्गन्ध उस्तै। अनि त्यो दुर्गन्धको बिचमा च्यापेर बस्न परेको छ 9-10 महिनासम्म। आनन्द छ होला? त्यसलाई भन्नुभएको भगवान्ले जातिपि दुःख। अनि त्यहाँबाट जन्मेर आउन पनि अति दुःख, जन्मेर आउनै कठिन। जन्मिसकेर पनि बाहिरको हावा पानी, बाहिरको घाम, बाहिरकाले छुने बित्तिकैबाट जल्न सुरु हुन्छ, त्यो पनि कष्ट। दुखित अवस्थामा हात छन् काम गर्न सक्दैन, खुट्टा छन् हिँड्न सक्दैन। हात खुट्टा भए तापनि मच्छरले आएर टोक्यो भने धपाउन सक्छ? धपाउन सक्दैन। अनि त्यहाँबाट त्यसलाई हात खुट्टा सबै बेरेर सुताइदिनु। हेर्नुहोस् है, चटपटा हुन पाउँछ? त्यो अवस्था आनन्द छ। मलाई के भयो भनेर बोल्ने पनि बोली छैन, बोल्न पनि जान्दैन, भोक्ला भन्न पनि जान्दैन, टाउको दुःख भन्न पनि जान्दैन, भुँडी दुःख भन्न पनि जान्दैन, मलाई भुसुनाले टोके भन्न पनि जान्दैन। अनि उसले एउटो चाहिँ जानेको हुन्छ, एउटो चाहिँ के जानेको हुन्छ? हामीले पनि सानोमा एउटो जान्नेको थियो, के जान्ने थियो? अनि हो त्यो रुनी चाहिँ उसको लागि चाहिँ जता पनि काम लाग्ने चिज उसले चाहिँ रुनी भेटायो। भोक लागे पनि रुनी, दुःख भए पनि रुनी, दुखे पनि रुनी, सन्चो नभए पनि जे भए पनि रोइदिने भने उपाय खोज्छन्। त्यो चाहिँ पहिले सुरुक जानेको हुन्छ। अनि रुनलाई त सानैमा जानेर आयो कि आएन? रुनलाई जन्मिँदैदेखि सिकेर आएको, जन्मिँदैदेखि सिकेर आएको। बाल्यकालमा पनि रोइयो कि रोइएन? बाल्यकालमा पनि रोइयो, बाल्यकालमा पनि बाल्यकालको पीडाले रोइयो। जवानी अवस्थामा पनि रोइयो कि रोइएन होला? उसको उसको समय अनुसारका आँसु त विभिन्न प्रकारका छन् नि। साना भर्खर जन्मिँदाका नानीका त्यही अनुसारका आँसु। अब उपाय सक्यो एउटा रुनी भने चाहिँ धेरै काम यसले काम गर्छ भनेर रुनी एउटा त्यतिखेरै जानेका हुन् नि त। अनि स्कुले अवस्थामा पनि अब मातापिताले पैसा माग्दा दिएनन् भने उपाय के खोज्छन्? रोएपार मिल्छ भने पैसा मिल्न पनि रोइदिने भने चाहिँ मिल्छ भनेर हो त्यो रुनीलाई ठुलो हतियार बनाएका हुन्छन्। त्यो ठुलो हतियार बाल्यकालदेखिको हतियार पछि यौवन अवस्थामा पुगेपछि पनि आफ्नो कुरालाई सही बनाउन पर्यो र जिद्दी गर्न केही लागेन भने के गर्ने बानी हुन्छ अरे? हेर्नुहोस् है। अनि पछि गृहस्थीमा पुग्दाखेरि पनि एक आपुसमा दङ्ग्लाउन पर्यो भने अन्तिम हतियार के हो अरे? अन्तिम मर्ने बेलामा पनि लौ अब म अपाय दुर्गति जाने भए भनेर आत्तिएको बेलामा पनि के हुन्छ? त्यसो भए बाल्यकाल, यौवन अवस्था, गृहस्थी, अब वृद्ध अवस्था, मृत्यु अवस्था कुन चाहिँ राम्रो छ? काहीँ आनन्द छ होला? सबै दुःखबाट नै सुरु भएको संसार, दुःखबाट नै सुरु भयो। अहिले आफ्नो उमेरलाई हेरौँ, यो उमेरसम्म आइसक्यो, यो उमेरसम्म आइसक्यो। आफू कटेर आएका दिनलाई हेरौँ फेरि, आफू सानो जान्ने भएदेखिबाट आजसम्म जो कटेर आएका दिनलाई हेरौँ त पहिला पहिलाका दिन आनन्द थिए होला, आनन्द थिए होला।
थिएनन् नि। आनन्द पहिला पहिला पनि थिएनन् भने अब आउने दिन चाहिँ आनन्द आउँछन् होला? आउँदैनन्। अब आउने दिन पनि बोझा धेरै आयो, घरको बोझा आयो, पारिवारिक बोझा आयो, अनि आफ्ना खानदानीय बोझा आयो, सामाजिक बोझा आयो, राजनैतिक बोझा आयो, अनि सम्पूर्णलाई आफूले बोझा बोकेर गर्नु पर्यो कि परेन? अनि सबैको बोझा त बोकेको छ, झन् ठुलो बोझा शरीरकै बोझा छ। कहिले ज्यान दुख्छ, कहिले टाउको दुख्छ, कहिले सन्चो हुन्न, कहिले कायिक दुःख आएको हुन्छ, कहिले मनको दुःख आएको हुन्छ, कहिले मनलाई जलाएको हुन्छ, कहिले शरीरलाई जलाएको हुन्छ। आनन्द छ? छोराछोरी पनि ठुला भए, नाति नातिना पनि भए, बुढेसकालमा पुग्यो, आनन्द हुन्छ होला? आनन्द हुन्छ होला? हुँदैन। त्यतिखेर कसैले पनि झन् चिफ्युरे गर्दैनन् त्यो बेलामा। अनि त्यो बेला त झन् यता न उता भइयो। आश त हुन्छ, अब छोराछोरी सानो हो त, यिनीहरू ठुला भयो भने त ढुक्कै हुन्छ मलाई, यिनीहरू ठुला भयो भने त कसो हो, ढुक्कै हुन्छ। मातापिताको पनि छोराछोरीमाथि आश पाँच प्रकारको हुन्छ नि त। तर साँच्चै छोराछोरी ठुला भए ढुक्कै हुन्छ त? छोरी जति बाहिर भए, अब छोराले बुहारी ल्यायो, अनि त्यहाँबाट छोरा बुहारी मिले, बुढा आमा बाउ त अब बिचरा दे खानी नदे। त्यो अवस्थामा तपाईँ हामी पुगिन्छ कि पुगिन्न? पुगिन्छ। अनि कतिपय त सन्चो नहुँदा पनि यतिकै पचाएर बस्ने रहेछन्। अब पहिला आफू गर्न सक्दा पो, आफू नै कमाइ हुँदाखेरि आफूले गर्न सक्दा पो आफूले आफ्नो स्वास्थ्यको लागि गरिन्थ्यो। अहिले त भन्न पनि अलिक गाह्रो लाग्न थाल्यो। ल हेर्नुहोस् है, भन्न पनि के हुन थाल्यो? अब छोराबुहारीलाई भन्न पनि गाह्रो लाग्न थाल्यो। त्यो अवस्थामा पुगिन्छ कि पुगिन्न तपाईँ हामी? त्यतिखेर आनन्द पाइएला? पाइँदैन। अनि व्याधिले थिच्न थाल्यो। अब व्याधिले थिच्न थाल्यो, इलाज गर्दा गर्दै पैसा पनि खर्च भयो, काम पनि हुन्न भन्छन् अब छोराछोरीहरूले, पैसा पनि धेरै खर्च भयो भन्छन्, आफूलाई रोगले पनि छोड्दैन, बरु जे होस् होस्, बरु यहीँ रोगे रोगमै डुब्छु भयो, खर्च नगर, आनारेमा पुगे अब। अनि त्यहाँबाट अस्पताल जनता नचढायो भने पनि बरु कि वार कि पार। हेर्नुहोस् है, आफू पनि त्योमा पुगिन्छ नि। अब हाम्रा तिनी दिन आउँदैछन्, आछन् कि आछैनन्? तिनी दिन आउँदैछन्, त्यो दुःखमा पनि पुगिन्छ। अब एकजना एकजनाको मरण त मिल्दैन। कोही अब बिहान त राम्रै थिए, बेलुका त मरे अरे भन्ने पनि छन्, राति त राम्रै सुतेको अनि बिहान उठ्दाखेरि त मरे अरे भन्ने पनि छन्। कोही चाहिँ बिरामी भएका कति भयो, खै 2-3 वर्ष भयो सन्चै हुन्न भन्दै लामो बिमारी भएर मर्ने पनि छन्। र तपाईँ हाम्रो कस्तो खाले बिमारले कसरी मर्ने हो भने हामीलाई थाहा छैन नि त। थाहा छ त? थाहा छैन नि त। अनि ती अगाडिको व्याधि दुःखमा डुबिन्छ। अब हामीलाई त्यो व्याधि दुःख पनि आउँदैछ। व्याधि दुःखबाट उता मरण दुःख, जन्मेदेखिबाट मृत्युसम्म सुख कहीँ पाइन्छ? सुख कहीँ पनि छैन। संसारमा साँच्चै ज्ञानले हेर्ने भने के चाहिँ हुने भने आनन्द जस्तो लाग्छ? ल विचार गर्नुहोस् त। साँच्चै संसारमा हेरौँ है, अब जस्तै कि मिठो खाना पाएर आनन्द हुन्छ जति नै भने त पनि मिठो एकछिन जिब्राको स्वाद हो नि त। त्यो जिब्रोको जुन रस विज्ञान हुने ठाउँबाट अलिकति कट्ने बित्तिकै अब त्यो मिठोमा जान्छ। तपाईँले मिठो मान्ने चिजलाई मुखमा हालेर मिठो भन्ने कस्तो रहेछ भनेर मिठोलाई खाँदारे गरी हेर्नुहोस् है। मिठोलाई कच्चो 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 चबाउँदै खाँदारे गर्नुहोस्। धेरै बेर चबाउनुहोस् त निल्न गाह्रो हुन्छ, त्यहीँ घिनलाग्दो भइदिन्छ। हुन्छ कि हुन्न? त्यहीँ घिनलाग्दो भइदिन्छ। अनि मिठोमा आनन्द छ त भनेको त मिठो भनेको त एउटा तामाटे गरेको मात्रै हो नि त। एउटा मनले तामाटे मिठो भनेर तामाटे गरिदिएको मात्रै हो, त्यसभित्र आनन्द छ? ल हेर्न मन लागेको हेरेर हेर्न पाएदेखि आनन्द भनौँ भने हेर्न मन लागेको चिजलाई 24 घन्टा हेर्नुहोस् त, सक्नुहुन्छ?
हेर्न मन लागेको हेर्न पाए आनन्द भनेर लोक हेर्न मन लागेर 24 घन्टा हेर्नुहोस्, आनन्द छैन। सुन्न मन लागेको 24 घन्टा सुन्नुहोस् त, आनन्द छ? त्यही झिझो लाग्न थाल्छ। र संसारमा साँच्चै आनन्द भन्ने कामगुणभित्रबाट पाइँदैन, कामगुणभित्र पाइँदैन। कामगुणभित्र चाहिँ आनन्द छ कि छ कि छ कि छ कि जस्तो झलक मात्रै हो। भगवानले कुकुरले पाएको हड्डी जस्तो हो भन्नुभएको छ। अठी कङ्कलुपमा स्वान स्वान कुकुरले अठी हड्डी भेटे जस्तो, भित्र मासु त छैन, चबायो चबायो रस छ कि भन्छ, चबाउँछ चबाउँछ त्यसको रस गन्ध त छ नि अब हड्डीमा, त्यही गन्धले छ के के नभन्छ, चबाउँछ तर केही पनि छैन। आखिरी उसको मनमा त छ नि यसभित्र के के न छ भन्ने त हुन्छ कि हुन्न? तर साँच्चैमा केही छ? अब त्यो कुकुरले हड्डी चबाउँदाखेरि कुकुरकै मनबाट हेर्दाखेरि त त्यहाँ के के न छ, अर्को कुकुरले देख्दा पनि यसले के के नभेटो भन्छ, गएर झम्टिन्छ। मान्छेको दृष्टिले हेरौँ त हड्डी त हो, केही छ? हेर त यो कुकुर त्यो हड्डीलाई यसरी चबाएको छ, त्यहाँ केही पनि छैन, केही रस पनि छैन, हड्डीलाई यसरी चबाएको छ। त्यही हड्डीमा पनि के के न छ भन्ने यो कुकुरको मनमा भइरहेको छ भन्ने मान्छेको दृष्टिमा त हुन्छ कि हुन्न? मान्छेको कामगुण पनि मान्छेलाई निकै नै आनन्द छ, यसमा आनन्द छ, यसमा चाहिँ निकै राम्रो छ, यसमा चाहिँ निकै खुसियाली छ भन्ने चिजमा जेमा रमाएको छ, आर्यको दृष्टिले फेरि हेर्ने भने कस्तो देखिन्छ होला? त्यही कुकुरले हड्डी चबाए जस्तै हो। मान्छेले हेर्दाखेरि बिचरा कुकुरले हड्डी चबाएको छ, त्यसभित्र केही पनि छैन तापनि छ कि भन्ने झलकमा, छ कि भन्ने एउटा आशमा फसिरहेको छ। तर मान्छेको कामगुणलाई फेरि अलिकति आर्यका दृष्टिले हेर्ने बित्तिकै, अरहन्तका दृष्टिले हेर्ने बित्तिकै त के हुन्छ? त्यस्तै हुन्छ कि हुन्न? साँच्चै पनि मान्छेमा भइएको जुन कामगुणहरू, जुन आनन्द छ भन्ने विषयलाई अलिकति ज्ञान भएको व्यक्तिले अलिकति ज्ञानका दृष्टि लगाएर राम्रो गरी ज्ञानले छानबिछान गरेर हेर्ने भने साँच्चै आनन्द छ? सबै दुःख मात्रै छ। त्यही भएर भगवानले सुरुदेखि दुःखबाटै सुरु भएको दुःखमै अन्तिम हुन्छ। जाति दुःखबाट सुरु भएको मरणा दुःखमा पुग्नुपर्छ। जन्मिनु गर्भवासदेखि नै दुःखै दुःख, जन्मिँदा पनि दुःख, बाल्य अवस्थामा पनि दुःखै दुःखले बिताउन पर्यो, यौवन अवस्था पनि दुःख, यौवन अवस्थामा त झन् दुःख थपेर आयो, झन् तृष्णा बढ्यो कि बढेन? यौवन अवस्थामा चाहिँ झन् तृष्णा बढ्यो, तृष्णा पनि छिप्पिँदै आयो, रिस पनि छिप्पिँदै आयो, क्लेश झन् छिप्पिँदै आयो, झन् धेरै हुँदै आयो। बाल्य अवस्थामा क्लेश चाहिँ पातालो हुन्छ, क्लेश त छ पातालो हुन्छ। जस्तै अब केटाकेटीहरू चित्त बुझाएन र झगडा गरेर रोयो भने रोएका केटाकेटीलाई फुल्याउनलाई सजिलो छ कि छैन? एउटा खेलौना दिने बित्तिकै ती आँसु हराएर उत्तिखेर उज्यालो अनुहार उत्तिखेर हाँस्न सक्छन्। बुझ्नुभयो नि? ठुला मान्छे बेसरी मनमा चोट परेर रोएका छन् भने फुल्याउनुहोस् त, उत्तिखेर हँसिलो बनाउन सकिन्छ? सकिन्न नि। यताउता भन्नुसुन गरेर आँसु रोकिने तक बनाइयो भने पनि अनुहार उज्यालो बनाउन त सकिँदैन। गुडिया दिएर हुन्छ त? किन नभएको? क्लेश बाक्लो भयो, क्लेश धेरै भयो नि त। केटाकेटीको क्लेश थोरै थियो, थोरै क्लेश ठ्याक्कै देखिन्छ, रुन्छ, झगडा गर्छ, यसो छोचिन दियो के दियो भन्ने बित्तिकै उत्तिखेर फुरुक्क पर्छ। सबै अघिको त्यो भित्रको घाउ चोट सबै मेट्यो छैन अब त्यसमा। ठुला मान्छेमा फुल्याए तापनि भित्रको घाउ चाहिँ बसिरहेको हुन्छ। किन भन्दा क्लेश धेरै भयो नि त। के धेरै भयो? अझै उमेर छिप्पिँदै गयो भने उमेर छिप्पे अनुसारले क्लेश पनि के हुँदै जान्छ? क्लेश पनि छिप्पिँदै जान्छ। अनि धेरै क्लेश छिप्पेपछि कसै गरी पनि चित्त बुझाउन सकिन्छ त? क्लेश धेरै छिप्पेपछि झन् चित्त बुझाउन, जति बुढो हुँदै गयो उति झगडा गर्दै जाने हुन्छन् कि हुन्न? त्यही भएर भन्छ नि त मान्छे बुढो भयो भने के गर्छन् अरे? हाम्रो पहिलाकै उखानमै छ नि त, त्यो त्यत्तिकै न्यु खोजेको होइन नि त, क्लेश बाक्लेर गयो। अनि त्यो बुढो भएर न्यु खोज्नेमा तपाईँहरू पनि पुग्नुहुन्छ कि पुग्नुहुन्न? त्यो न्यु खोज्ने केले भन्दा क्लेशले।
आफूले अहिलेदेखि नै आचरण गरेर चाहिँ क्लेशलाई बढ्न नदिकन क्लेशलाई दिन प्रतिदिन घटाउनेतिर लाग्यो भने बुढो भएर झगडा गर्नेतिर लागिन्छ होला? क्लेशले हो नि त। अहिले जति उमेर हुँदै गयो उति क्लेश पनि बढ्दै जान्छ। क्लेशलाई उमेरले निभाउन सक्दैन। उमेर हुँदै गयो भने रिस पनि धेरै हुँदै जान्छ, राग पनि धेरै हुँदै जान्छ, लोभ पनि धेरै हुँदै जान्छ, डाँड आरिस पनि धेरै हुँदै जान्छ, बढ्दै जान्छ, घट्दैन। घटाउने सिर्फ ध्यान भावनाले मात्रै घटाउन सक्छ। भावना बेगरको अभावित चित्तम, अरे भावना नभएको चित्तमा क्लेश बढ्दो मात्रै हुन्छ, घट्दो हुँदैन। क्लेश घट्छ त? घट्दैन। त्यसकारणले अब तपाईँ हामी जातिबाट अहिले जरामा हिँड्दैछौँ, जराबाट अब व्याधिमा फसिने होला नजिकमा पुगेछौँ। अब व्याधिले अलिअलि त छुँदैछ, अलिअलि त छुँदैछ कि छैन? व्याधिले छुँदैछ। अनि व्याधि बढ्दै आउँछ। अब जस्तै बाल्यबाट जरा बढ्दै आउँदैछ नि, बुढो एक दिनभन्दा एक दिन बुढो हुँदै बुढो हुँदै बुढौली छिप्पिँदै गएको छ। अनि व्याधि पनि व्याधि हुँदै छिप्पिँदै छिप्पिँदै बढ्दै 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 आउँछ व्याधि। अनि व्याधि बढ्दै गएपछि अनि कहाँ पुगिन्छ? मरणा, मृत्यु। मृत्युमा पुग्यो। अब त मरेपछि ढुक्कै हो त भन्दा होइन, आफूले गरेका कर्महरू के छन् अब? हो त्यो कर्मको फल फेरि भोग्न पर्यो कि परेन? कर्मको फल भोग्न पर्यो। अनि कर्मको फल भोग्न पर्यो भनेदेखि कर्म कस्ता छन् त भनेर हेर्नु भने हाम्रो चित्त केमा रमाउँछ अरे? कामगुणमा, क्लेशमा रमाउँछ। क्लेशमा रमाएको चित्तले एक दिन एक दिन एक दिन एक दिनमा कुशल र अकुशल के धेरै गरेको हुन्छ? एक दिन एक दिन एक दिन एक दिन पाप मात्रै बढेको हुन्छ, पाप मात्रै बढ्दै गएको हुन्छ। त्यही भएर पाप मात्रै बढ्दै गएको चित्तले पाप मात्रै बढाउँदै गएको, पाप कर्म मात्रै धेरै हुँदै गएकोले गर्दाखेरि कर्म पाप कर्म बनिरहेको हुन्छ र मृत्यु पश्चात फेरि अपाय दुर्गति, मृत्यु पश्चात अपाय दुर्गति। कसै कसैले त भन्छन् कोही अलिकति बिमारी लाचार भए, अलि लामै बिमारी भयो भनेदेखि, लामै बिमारी भएर अनि मऱ्यो भनेदेखि बिचरा दुःखै पाएका थिए, दुःखै के गरे अरे, दुःखै लुकाए। यता त दुःखै लुकाए भनेका छन्, उहाँ कहाँ पुगेर भोग्दैछन् थाहा छ? यदि यहाँबाट मृत्यु हुने बित्तिकै नरकमा पुग्यो भने एकैचोटि आगोमा हो नि त, त्यहाँ त ग्वारो त कतैबाट मिल्दैन नि। बरु यहाँ बिमारी लाचार हुँदाखेरि यता फर्काइदिने उता फर्काइदिने मान्छे त पाइन्थ्यो नि, दबाई खिलाइदिने, पानी भन्दा पानी दिने मान्छे त पाइन्थ्यो नि। अब उहाँ पाइन्छ? दुःख लुकाएका हुन्। दुःख कसले लुकाउँछ भन्दा अरहन्तले बल्ल लुकाउन सक्छन्। जसले क्लेश निभाएको हुन्छ उसले दुःख लुकायो, अब उसलाई दुःख हुँदैन। जसमा क्लेश बढ्दो छ उसले दुःख लुकाएको हुँदैन, हुन्छ त? त्यसकारणले तपाईँ हाम्रो यो चित्त कामगुणमै रमाउने भएको चित्त हुँदाखेरि श्वास प्रश्वासमा राख्दाखेरि अडिन मान्दैन हो, बाहिरै बल गर्छ। बाहिरै बल गरेको चित्तलाई तानातान त हुन्छ, तानातान हुँदाखेरि आफू हारियो भने त सधैँ मृत्युको देशमै बस्नुपर्छ। जन्मियो बुढो भयो रोगी भयो मर्यो, जन्मियो बुढो भयो रोगी भयो मर्यो, त्यस्ता पनि कति बिते बिते। अझै पनि जन्मेर आइयो, अब बुढो भइँदैछ, अब रोगी भइँदैछ, अब मृत्युमा गइँदैछ। अझै पनि यो क्लेशलाई निभाउन सकिएन भने फेरि जन्मियो, फेरि बुढो भयो, फेरि रोगी भयो, फेरि मर्यो। दुःख छ कि छैन? त्यसो हुँदाखेरि अब तानातान भयो, तानातान भएको बेलामा उसले जितिरहेको छ भने आफू हिम्मत हार्ने कि कोसिस गर्ने? कोसिस गर्ने। आधी घन्टा पनि हुन सकेको छैन, हिम्मत नहार्ने। म भर्खर अभ्यास हुँदैछ, बानी भएको छैन, अहिले त जितेछस्, खबरदार जित्न सक्लास् भनेर चाहिँ उसलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्नुपर्छ। बुझ्नुभयो नि? हुँदाखेरि आज जितेको छ भने भोलि त मैले जित्छु, त्यसरी जानु पर्यो। पर्सि त एक घन्टाभरि मनलाई कतै जानु नदिकन बस्न सक्ने गरी प्रयास गर्छु। दिन प्रतिदिन हिम्मत बढाउँदै जानुपर्छ। त्यही भएर सक्को अरे हिम्मतिलो व्यक्तिले मात्रै सक्छ, हिम्मत नभएको व्यक्तिलाई हुँदैन। हिम्मत हारा व्यक्तिलाई विपश्यना हुँदैन। हुन्छ त? हिम्मत हारा व्यक्ति बरु दिनभरि के गर्छु अरे? बारी खन्छु, दिनभरि बारी खन्छु।
त्यता जान्छ नि त। उसलाई बारी खन्दाखेरि त यताउता रोप्न पायो, के के जिनिसहरू पायो, बिक्री गर्न पायो, पैसा पायो, उसले त्यो देखेको हुन्छ नि त। यता त उसलाई के हुन्छ, ज्यान दुख्छ, कम्मर दुख्छ, खुट्टा पोल्छन्, अझ धर्म सुन्दाखेरि कान पनि पोल्छ होला कसैलाई। हाम्रा चानिगा स्याहारले भने चाहिँ कसले अरे चानिगा स्याहारले भनेको सुन्नुभएको छ नि? सुन्नुभएको छैन? एउटा मन्द्राजी केटो, एउटा मन्द्राजी केटाको बारेमा उहाँले चाहिँ अब चानिगा भनेको चाहिँ माले पुग्ने बेलामा यहाँ मगुबाट जाँदो त्यहाँ मन्द्राजीहरू रहेछन् धर्मदेशना बिहारमा हुँदाखेरि। अनि त्यहीँ अब बिहारका छेउछेउमा आएर घाँस काट्ने रहेछ। घाँस काट्ने लिएर जाने, कहिले धर्म सुन्न चाहिँ नआउने। अब उसलाई त धर्मको केही मतलबै छैन। अनि त्यहाँबाट हे कलाले आइज धर्म सुन्न भन्नुभयो अरे। म धर्म सुन्दिनँ, म भ्याउँदिनँ। अनि के अर्को, यहाँ घाँस काटेको त मलाई पैसा मिल्छ नि अरे। अनि त्यो बेला कति मिल्छ तँलाई एक मुठो घाँसलाई भन्दाखेरि 4 आना मिल्छ अरे। 4 आना 8 आनाको जमाना नि त, हिजो आजकालाई त 4 आना भन्दाखेरि बुझ्नलाई पनि गाह्रो पर्छ अबका नयाँलाई चाहिँ। हाम्रो पालाकाले त भेट्छन्, हाम्रो उमेरकाले चाहिँ 4 आना 8 आना 5 प्या 10 प्या भेटेका छन्। अबकालाई चाहिँ त्यो 4 आना 8 आना चाहिँ एउटा इतिहास भएर बस्यो। 4 आना मिल्छ एक मुठालाई भन्नु। अनि त्यहाँबाट एक दिनमा कति पाउँछस्? 8 आना। अच्छा त तैँले एउटै मुठो पनि नकाट, तँलाई 8 आना म दिन्छु, आएर धर्म सुन, सुन्छस् भनेको ढके बे माला फौजी भनेर सोध्छ अरे, बे मे भनेर। अनि आयो सुन्न। ऊ चाहिँ रोजीमा आएको हो, श्रद्धामा आएको होइन। श्रद्धामा आएको हो त धर्म सुन्न भने केमा आएको? रोजीमा आएको। 8 आना मिल्छ भनेर आएर बसेर सुन्नु। अनि त्यहाँबाट फौजीले पनि अब 8 आना दिन परेको छ, 2-3 घन्टा देशना गरिदिनु भएछ। अनि 2-3 घन्टा देशना गरिदिनु भएछ, त्यही 8 आनाले गर्दाखेरि बस्यो। अनि बेलुका 8 आना लिएर गयो। भोलि पनि आइज है, तर भोलि पनि 8 आना दिन्छु भन्नुभएछ। अनि अर्कै दिन देशना गर्ने बेला घाँस काट्दैछ अरे। अनि घाँस काट्दैछ अरे। अनि गएर फेरि भन्नुभएछ, है कलाले त 8 आना दिन्छु आइज। आउँदिनँ म, घाँस नै काट्छु भन्छ अरे। तँलाई घाँस काट्न दुःख हुन्छ, धर्म त बसेर सुन्ने त हो। त्यसो हुँदाखेरि आइज, घाँस काट्दाखेरि त निउरी परेको परे खा पुरा रे अरे। यहाँ बसेर त आनन्द ट्या नायो मे घामुले पे मे भन्नु अरे। फौजी मे याटा खाबै पुरे अरे, तया नायारा खाले पुरे नाले पुरे अरे। दुईपट्टि तातेछ उसलाई चाहिँ। त्यो चाहिँ च्यानिगाले भन्नुहुन्थ्यो, साँच्चै भन्नुभएको या दिल्ला के गर्नुभएको, च्यानिगा स्याहारको टेकुमा आउँछ। र हिम्मत हारियो भने त तपाईँ हाम्रो पनि च्यानिगाले भने जस्तै हुन्छ नि त। हिम्मत हारियो भने त्यसो त पहिले सुरुको हिम्मत चाहिँ चाहिन्छ। अनि त्यो हिम्मतको लागि अलिकति सम्यक ज्ञान पनि चाहिन्छ। संवेगो विपश्यना ज्ञान सपदठानो। संवेगको सम्यक ज्ञान नै विपश्यना ज्ञानको मूल कारण हो। अलिकति मनमा सम्यक ज्ञान भयो भनेदेखि झस्केको मनले बल्ल खोज्न सक्छ नि त। त्यसो हुँदा सम्यक ज्ञान पनि चाहिन्छ। ताउएगा ज्ञान चाहिन्छ कि चाहिन्न? नभएदेखि कहिले पुरा हुन्छ र जाम्ला भन्ने हुन्छ नि त। सम्यक ज्ञान भएका त कहिले ज्ञान पाम भन्ने हुन्छ। ती दुईमा फरक छ। कहिले 10 दिन पुरा भएर जाम्ला भन्ने र कहिले चाहिँ ज्ञान पाम भन्ने, यिनी दुई प्रकारका व्यक्ति चाहिँ हुन्छन्। यहाँ कति प्रकारका छन् होला? 10 दिनतिरका कि ज्ञान पाउनेतिरका? दुई प्रकारकै भनेपछि त दुईपट्टि नै हुन पर्यो नि त। र सुरुकमा तानातान त हुन्छ, तानातान भए तापनि हिम्मत नहार्नु। किन सुरुक सुरुकमा केही कुरा पनि अभ्यास नहुँदाखेरि, बानी नहुँदाखेरि बस्दाखेरि खुट्टा पनि दुख्छन्, ज्यान पनि दुख्छ, कमर पनि दुख्छ। उसरी सिधा बस्न पनि सकिन्न, बस्दा बस्दा यसो घरि यसो निहुरी पुगिन्छ, घरि उता तानिन्छ। शरीरको पनि अभ्यास भएको हुन्न नि त। मनलाई पनि यसो श्वास प्रश्वास गर्छु भन्यो, फेरि कहाँ कहाँ सोच्न पुगिन्छ, अनि फेरि ल्यायो, फेरि कहाँ कहाँ पुग्छ, तानातान भइरहेको हुन्छ। उसको तागत धेरै भएका बेला त 1 घन्टा बिताउन पनि आफूलाई दुःख भएको हुन्छ। जब यता समाधिपट्टिको तागत राम्रो हुँदै आयो भनेदेखि त 1 घन्टा पनि समय पुरा नभइदै हुन्थ्यो भन्ने पुगिन्छ।
जति ध्यान बसे पनि मन बाहिरै नजाने पनि हुन्छ। जब समाधि राम्रो भएर खण्ड परमार्थलाई देख्न सुरु भएपछि परमार्थलाई देख्ने समाधि छिप्पेर गयो भने मनलाई बाहिर जा भन्दा पनि यही स्वभावले तानिरहेको हुन्छ। यही पस, यही पस, यहाँ हेर भन्दै समाधि अनुसारले हुँदै जाने हो। त्यो चाहिँ योगीहरू समाधि राम्रो हुँदै गयो भने बस्न पनि दुःख हुँदैन। अनि धर्म सुनाइको बुझाइ पनि राम्रो हुँदै गयो भने जति सुन्दै गयो उति आफूलाई छर्लङ छर्लङ पनि हुँदै जान्छ। र अहिले त अब नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ र एक दुई दिन यो विपश्यनाको लागि भनेर अलिकति सम्यक ज्ञान पनि साथैमा लिएर यो ध्यान भावना आचरण गर्नको अक्षयगा भनौँ न, त्यसलाई चाहिँ भन्दैको। र योपालि चाहिँ मैले देशना गर्छु भनेर पहिले नै विज्ञापन गरिसकेको थिएँ। के देशना गरे, कसो अरे, दुई तीनजनाको आवाज चाहिँ आयो। शक्र भनेको इन्द्र, इन्द्रले प्रश्न गरेको बारेमा। इन्द्रले पनि बडा राम्रो प्रश्न गरेछन् नि त। सबै आफूलाई पनि हेरे, म सहित मनुष्य हेर्छु, देवता हेरौँ, असुरहरूलाई हेरौँ, गन्धर्वलाई हेरौँ, सबैलाई स्वतन्त्र बस्ने इच्छा हुन्छ। कोही शत्रु पनि नलागुन्, शत्रु लागेको कसैलाई रुचि लाग्छ? कोही शत्रु पनि नलागुन्, आफूलाई कुनै रोग व्याध पनि नलागोस्, काय सुख पनि होस्, मनमा पनि शान्ति होस् भनेर सबैले सुख शान्ति खोज्छन्, तर पाउन सक्दैनन्। किन अरे? सुख शान्ति त सबैले खोज्छन् कि खोज्दैनन्? तर पाउन सक्दैनन्। किन? के कारण पर्यो र सुख शान्ति खोजी गर्दा गर्दै पनि पाउन नसकेका किन होस् भनेर सोधेका छन् नि त। अनि भगवानले उत्तर दिनुहुन्छ त्यसमा। हो, त्यो प्रश्नोत्तरलाई देशना गर्छु भनेर अघिल्लो शिविरदेखि नै विज्ञापन भएको थियो। र योपालिका योगीहरूलाई चाहिँ मौका पर्छ शक्र प्रश्न सूत्र। तर त्यो शक्र प्रश्न सूत्र देशना गर्नुभन्दा अगाडि योगीहरूलाई, नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ र ध्यानको अक्षय अलिकति होस् भनेर ध्यान बस्दाखेरि विशेष अरू मनमा केही पनि नसोचिकन श्वास प्रश्वासको टाँगामा सतीको डोरीले बलियो बाँधिदिनु। टाँगो पनि बलियो हुनुपर्छ, डोरी पनि बलियो हुनुपर्छ, बल्ल यो मन चाहिँ अडिन सक्छ। टाँगो भाँच्यो भने पनि भाग्छ नि गोरु, रसी चुट्यो भने, डोरी चुट्यो भने पनि त्यसो बलियो हुन पर्यो। र सुरुक ध्यान भावना गर्नेले योगीहरूले श्वास निस्किँदाखेरि थाहा होस्, निस्किँदै गरेको थाहा होस्, निस्किसक्यो, फेरि भित्र पस्दैछ, पसिसक्यो, पसिसकेर एकैछिन खाली भएको पनि जान्दैनौँ। मनलाई चाहिँ एक सेकेन्ड पनि विश्राम नदिनु, त्यसमा एक सेकेन्ड पनि अलिकति कल्ला नराख्नु, सबै जान्दिनु, बल्ल समाधि हुन्छ। यदि अब सहज भित्र पस्यो अनि एकछिन त खाली भयो नि ननिस्किँदै, पसिसकेर निस्किनको बिचमा अलिकति त खाली हुन्छ कि हुन्न? त्यही बेलामा मौका पायो भने भागिहाल्छ फेरि मनै। अलिकति एक सेकेन्ड मौका पायो भने कथेर जान्छ जान्छ थाहा हुन्न। त्यसो त अलिकति अलिकति पनि कल्ला नराखिकन हेर्नु, भित्र पस्यो, पसिसक्यो, अब निस्किनको सुरुकदेखि नै जान्नु, पसेर एकछिन अडिएको हुन्छ अनि निस्किन सुरुक निस्क्यो, निस्किँदैछ, निस्किसक्यो, निस्किसकेर एकैछिन त रोकिन्छ नि, त्यो एकैछिन रोकेकालाई पनि जान्दैन, फेरि पस्न सुरु गर्यो, पस्दैछ, पसिसक्यो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, एकैछिन खाली भयो, फेरि पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, एकैछिन खाली भयो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, एकैछिन खाली भयो, सबै त्यसरी जान्दैनौँ, सुरुक बीच अन्तिमसम्म नै जान्दैनौँ। त्यसरी हो भने त मनलाई एकछिन पनि फुर्सद भएन नि त, मनलाई एकछिन पनि फुर्सद भएन। एकैछिन फुर्सद पायो, एक सेकेन्ड फुर्सद पायो भने एक सेकेन्डमा संसार घुमिदिन्छ। छिटो छ नि त। संसारमा सबभन्दा छिटो खोज्ने भने कसलाई बताउने? सबभन्दा छिटो मन छ, उत्तिखेर कहाँ पुगिहाल्छ। तर छिटो पनि छ, त्योभन्दा छिटो ज्ञानले त्यसलाई चाहिँ कन्ट्रोल गरिसक्नुपर्छ। मनलाई मनले नै सम्झाउनुपर्छ, मनलाई अरूले सम्झाएर हुँदैन। मनलाई केले सम्झाउनुपर्छ? मनले नै सम्झाउनुपर्छ। हो, यसरी मनलाई मनले नै सम्झाउन थाल्यो। जस्तै टाँगामा बाँधिसकेको गोरुलाई एकछिन त तन्किन्छ नि, यो नाके छेडेको केले गर्दा नयाँ छन्जेल तर्किन्छ, यता तन्किन्छ उता तन्किन्छ, त्यही फनफन घुम्दा घुम्दै रसी त्यही खाँबोमा बेरिन्छ। रसी यसो घुम्ने हुँदाखेरि बेरियो, एकपालि एक फन्को बेरियो भने रसी लामो हुन्छ कि छोटो हुन्छ? अलिकति रसी छोटो भयो भने तन्किने पनि उसलाई कम्ती हुँदै गयो। फेरि अर्को फर्कोमा बेर्किँदाखेरि अझै छोटो भयो, तन्किन के भयो? कम्ती हुँदै गयो। पहिला लामै थियो, यतिसम्म तन्किन्थ्यो भने, लामै तन्किन्थ्यो भने अब त्यहाँ यता तन्किँदै तन्किँदै यता बेरिन्छ रसी, अनि अलि छोटो भयो, पहिलाको जति तन्किन सक्न छोडो। अनि अर्को फन्को बेरिन्छ, अर्को फन्को धेरै फन्को बेरिएपछि त खाँबैमा टाँस्यो कि टाँसेन? अनि तन्किने उपाय पनि छैन, खाँबैमा बल गर्दा गर्दा केही सिप लागेन भने थाक्यो पनि, अनि बेसरी थकित पनि भएकोले गर्दा थपक्क बस्छ खाँबामा स्या स्या गर्दै, बुझ्नुभयो नि? हो त्यस्तै यो मन पनि जति तन्किन बल गर्छ आफूले चाहिँ छोड्नै हुन्न, त्यसलाई छोड्नै हुन्न। यति नजिकबाट सुरुक निस्किँदै गरेको, निस्किसकेको, निस्केर एकछिन खाली रहेको पनि जान्दिनँ, फेरि पस्न सुरुक पस्दै गरेको पसिसक्यो जान्दिहाल्नु। यसरी एकनास जान्दिनँ भने एकछिन त तन्किन्छ नि, तन्किन्छ, त्यहीँ बेरिँदै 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 अन्तिम यहीँ श्वास प्रश्वासमै ठप्पै बस्छ। जब श्वास प्रश्वासमा ठप्पै बसेकोलाई बल्ल एकाग्रता भनिन्छ। त्यो एकाग्रतामा पुग्यो भनेदेखि अनि त्यो एकाग्रतालाई के गर्छ भन्दा मनलाई सङ्लो बनाउँदै जान्छ। एकाग्रता अलि बेर त हुन पर्यो नि, मन सङ्लिनको लागि हुन पर्यो कि परेन? सुरुक्का नयाँ योगीहरूलाई अलि बेर त हुनपर्छ एकाग्रता, धेरै बेर। पुरानो योगीलाई त उत्पत्ति विनाश विपश्यना हेर्न जानेकालाई त एकैछिन यस्तो एकाग्रता हुने बित्तिकै खण्डको स्वभावलाई हेर्न सक्ने स्थिति हुन्छ, किन पुरानो हिँडिरहेको बाटो चाहिँ सजिलो हुन्छ नि त। नयाँ हिँड्नेलाई चाहिँ एकाग्रता अलि धेरै बेर चाहिँ चाहिन्छ। एकाग्रता अलि धेरै बेर छ भने बल्ल मन सङ्गिन्छ। जस्तै कि एउटा बाल्टीमा ल्याए एउटा धमिलो पानी उगाइएको छ भने अब धमिलो पानीलाई एकनास यसरी फिर्दिराख्ने भने कहिले सङ्लिन्छ? सङ्लिन्न नि। धमिलो पानीलाई एउटा डन्ठाले यसरी घुमाइदिइराख्ने भने कहिले सङ्लिन्छ? यसलाई सङ्लाउनु पर्यो भने के गर्ने? राखिदिने। पानी पनि नहलाइकन राखिदिने यत्तिकै। यत्तिकै राखिदिएपछि अब यत्तिकै स्थिर भयो भनेदेखि ऊ सङ्लिन सुरु भयो। अब हल्लेन भने चाहिँ सङ्लिन सुरु भयो, तर हल्लेन भन्ने बित्तिकैबाट पुरा सङ्लिसकेको त छैन नि, सुरु भयो। अनि जति बेर अडाउन सक्यो उति बिस्तारै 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 त्यसको धमिलोपना, लेदोहरू, हिलोहरू तल बस्दै जान्छ, पिँधातिर पुग्छ, माथि माथि सङ्लो माथि माथि हुन्छ। सुरुकमा माथि माथि सङ्लो भयो, तर चाहिँ बिचमा धमिलै छ। अनि त्यहाँबाट फेरि अझै सङ्लिँदै गयो, अझै सङ्लिँदै गयो, धेरै समय राखिदिएपछि अनि सबै पानी जति ट्याक्टै सङ्लो भयो र पानी र त्यसको लेदो भिन्दै छुट्टिएको छुट्टेन? छुट्टियो। र भिन्दै छुट्टियो भने त्यो बेलामा त्यहाँ हेर्ने भने के के छ देखिन्छ कि देखिन्न? यदि त्यसलाई फेरि गएर फिर्दिने भने के हुन्छ? धमिलिन्छ। अनि सङ्लिनको लागि त्यसलाई हल्लिन दिन भएन। त्यस्तै यो मनमा पनि सबै काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेषले धमिलो भएको छ। धमिलो भएकाले खटपटी पनि छुट्छ, ध्यान बस्दा पनि आँखा हेर्न पनि पुगिन्छ, यसो हेरो अनि यसो हेरो, अनि चोरी चोरी यता हेरो, अनि आँखा बन्द गरो, अनि घडी हेर्नु छ भने हेरो। किन यहाँ धमिलो छ नि त, के छ? धमिलो छ नि त। यहाँ ट्याम ट्याम हेर्दाखेरि देखिन्छ नि योगीहरूलाई। अनि नयाँ योगीहरूलाई चाहिँ कोही कोही बेला नाले मुले पनि छोडिदिनु परेको छ। चोरी चोरी हेरे तापनि सुरुमा नयाँमा दुःखै हुन्छ कसैलाई पनि, होइन त? अनि त्यहाँबाट जब त्यसरी एकाग्र एकाग्र हुँदै गएर मन सङ्लिँदै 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 गएपछि सङ्लो मनको स्वभाव कस्तो हुन्छ भन्दाखेरि नरम स्वभावको हुन्छ। नरम हुँदै जान्छ मन पनि, हल्का हुन्छ मन। मन भारी त क्लेशले हो नि त। मन भारी केले हो? क्लेशले हो नि त। मन हल्का हुँदै जान्छ। मन हल्का भयो भने बस्ने रूप पनि हल्का हुन्छ, शरीर पनि हलुङ्गो हुँदै जान्छ। अनि हलुङ्गो हुँदाखेरि अघिको जस्तो त्यो दुख्ने पोल्ने के पनि यिनी हराउँदै जान्छ। अब बस्नलाई पनि सुविधा हुँदै गयो, आनन्द हुँदै गयो। अनि त्यो आनन्द हुँदै गयो भने त्यसमा के हुन्छ त भित्रबाट सङ्लो मनमा चाहिँ खुसीको लक्षण हुन्छ। के हुन्छ? खुसीको लक्षण। त्यो खुसीभित्र खुसीलाई पालीले प्रीति भन्छ, प्रीति गति हुन्छ।
अनि त्यो खुसीका पछि के आउँछ भन्दा सुख, खुसीभित्र सुखको लक्षण आउँछ। अनि हो त्यो सुखमा एकाग्रता भइरहेको हुन्छ। अनि बस्दाखेरि कायिक सुख, चेतसिक सुख, शरीर सुख, मनको सुख, आनन्द भयो। त्यो बेलामा हो भन्दा समय पुरा नभइदिए पनि त हुन्थ्यो, भरे समय पुरा भयो भन्दा जरक जुरुक उठ्दाखेरि समाधि बिग्रिन्छ। त्यतिखेर त घडी हेर्नेतिर जान्न नि त, समय पुरा हुन्छ कि भन्ने लोभ हुन्छ, आनन्द भयो नि त। तर कोही बेलामा त्यो आनन्द हुँदा हुँदै आनन्दमै गएर रमाउन बेर छैन योगीहरू चाहिँ नि। यो तृष्णा चाहिँ बहुत खतरा छ। आनन्द भेट्यो भने त्यही आनन्दमा गएर ठ्याक्कै रमाइदियो भनेदेखि यो तृष्णाले आएर रमाएको थाहा पाइन्न फेरि है। रमाउन चाहिँ हुन्न यो विपश्यनामा चाहिँ, जे भए पनि रमाउन चाहिँ हुन्न। ज्ञान चाहिँ केहीमा पनि रमाउन हुन्न, सिर्फ जानिदिने मात्रै हो। कस्तो छ जस्तो छ त्यस्तै जानिदिने हो। यदि यहाँ धमिलो भएको छ भने धमिलोलाई जान्दिने हो, सङ्लो भयो भने सङ्लालाई जान्दिने हो। रमाइयो भन्ने बित्तिकै रमाउनेका पछि के हुन्छ, आनन्द हुन्छ नि। आनन्दलाई रुचाएको हुन्छ, रुचाउने तृष्णाले रुचाउँछ। अनि रुचाएको तृष्णामा गएर तानिन्छ, यस्तो आनन्द त मैले पाएको थिइनँ कहिले पनि, सधैँ यस्तै भइदियो पनि त हुन्थ्यो, छोड्न खोज्दैन, तान्यो त उपादान भइसक्यो। आफूलाई भनिन्छ पुरा समाधि भएछ भनिन्छ, समाधि भएछ भन्दा भन्दै तृष्णा उपादान भएको थाहा नै पाइन्न, बहुतै मसिनो गरी आउँछ। त्यही भएर विपश्यना भनेको उसले बहुतै मसिनो गरी देख्न सक्नेलाई बल्ल विपश्यना भन्छ। विपश्यनाले तृष्णा भन्ने कुरा कस्तै हालतमा पनि आउन हुँदैन, यिनी क्लेशदेखि अछट्टै भएर हेरेको ज्ञान हुनपर्छ विपश्यना। त्यो चाहिँ बहुत मसिनो छ। तर हो त्यो मसिनो विपश्यना हुनको लागि समाधि राम्रो भएको चित्तमा अनि सही हेर्न पनि जानेको हुनपर्छ। हेर्न जानिएन भने त्यसैमै बगिन्छ, बुझ्नुभयो नि। हेर्न जान्नको लागि प्रज्ञप्ति र परमार्थ राम्रो छुट्याएर पनि जान्नुपर्छ। त्यो चाहिँ दिन प्रतिदिन देशना गर्दै जाँदा बुझ्नुहुन्छ। अहिले चाहिँ योगीहरू, विशेष नयाँ योगीहरूले पनि मनलाई चाहिँ यति नजिकैबाट हेर्दैनौँ, श्वास निस्क्यो जान्दैनौँ, भित्र पस्यो जान्दैनौँ, निस्किनको सुरुकदेखि जान्दैनौँ, निस्क्यो निस्किसक्यो, निस्किसकेर एकछिन अडिएको पनि जान्दैनौँ, भित्र पस्न सुरुकदेखिको भित्र पस्यो पसिसकेको र एकछिन अडिएकालाई पनि जान्दैनौँ। एक सेकेन्ड पनि मनलाई चाहिँ विश्राम नदिनु, उसलाई चाहिँ विश्राम नदिनु। विश्राम नदिकन एकनास काम लगाइयो भने त कहीँ जान पायो त? अलिकति छुट्टी पायो भने त गइहाल्छ, गयो भने उसलाई बहाना त धेरै आउँछ नि। कति त छक्क्याउँछ भन्दाखेरि मायो पमञ्च विन्याड देशीता दिच बन्धुना आदिच बन्धुना सूर्यवंशी हुनुभएको सम्मा सम्बुद्ध भगवानले विन्याड यो मनलाई मायो पमञ्च मेले से आओ भन्नुभएको छ, जादु होला जस्तो। अब एकछिन बाहिर गयो मन भने पनि कति छक्क्याउँछ भने नि यसले गयो एकछिन, ए ला मेरो त मन बाहिर गएछ भनेर फेरि यहाँ ल्याउँछ। यहाँ आउने बित्तिकैबाट अनि फेरि सोच्न सुरु गरौँ, कहाँ कतिखेरदेखि बाहिर गएछ, म केबाट सुरुबाट सोचेँ, हेर्नुहोस् है कति चलाक छ भन्नुहुन्छ भने नि, कहाँदेखिबाट बाहिर गएको भनेर त्यसलाई पल्टाउँदा पल्टाउँदा फेरि बाहिर गइसकेको पत्तै हुन्न। आफू त खुब खोजी गर्ने भनिएको तर बाहिर गइरहेको थाहा नै पाइन्न। यहाँले यसै अरे जादु होला पर्नु भएको छ कि पर्नु भएको छैन? त्यसमा जादु होलाको फेला पर्नु भएको छ कि पर्नु भएको छैन? यो मन जादु होला जस्तो। त्यही भएर गइगयो थाहा पाउनुभयो, फेरि श्वासप्रश्वासमा आयो भन्ने बित्तिकै कतिखेरदेखि गएको, मैले केबाट सुरु सोचेको भने त्यता फेरि नफर्किनु, त्यसले फेरि छक्क्याइहाल्छ, बुझ्नुभयो नि, त्यसले फेरि छक्क्याइहाल्छ। त्यस कारणले एकनास खालि एक सेकेन्ड पनि उसलाई समय खाली नदिकन, फुर्सद नदिकन, छुट्टी नदिकन हेर्दै जाने भने छिट्टै समाधि हुन्छ। त्यसकारण कोसिस गर्नुहोला भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु।